थाहा छैन यो कसले सुन्न जरुरी छ, जो जसले होइन म गर्न सक्दिनँ, मेरो काम होइन, मेरो जिम्मेवारीको कुरा होइन भनेर सोचिरहेकोहरूलाई है यो चाहिँ म मेरो आफ्नो अनुभव सुनाउँछु, अरूको त मलाई थाहा छैन, आफ्नो व्यक्तिगत, फेरि आफ्नै कुरा गरे भने जस्तो लाग्ला, तर केही कुरा सिक्नुहुन्छ कि भनेर है। मैले यो सोसियल मिडियामा यसरी तपाईँहरूको अगाडि जनचेतनाको लागि यति धेरै भिडियोहरू, यति धेरै एजुकेसनल सामग्रीहरू लिएर आएको छु नि, किन त? मलाई एटेन्सन चाहिएको छ, मलाई पैसा चाहिएको छ, मलाई सबैले वाह वाह भन्नु परेको छ, किन आइरहेको छु त? किनभने है त्यो केही पनि चाहिएको छैन मलाई। म आफ्नो जीवनमा कमाउन सक्छु, आफ्नो परिवारसँग बसिरहेको छु, हुर्काइरहेको छु, आनन्दले संसारलाई पुरै ब्लक गरेर आफ्नो तालले जिउन सक्छु है। त्यो चोइस छ नि त मसँग, त्यो निर्णय गर्ने मसँग क्षमता छ, म रोज्न सक्छु त्यो कुरा होइन। तर किन गरिरहेको छु भन्दाखेरि तपाईँहरू जस्तै हुर्किँदाखेरिदेखि बच्चा बाल्यकालदेखि नै अस्थिरता र कति धेरै काम गर्न बाँकी छ हामी वरिपरि, कति धेरै कुरा, इम्पावरमेन्ट, विकास बच्चादेखि सुन्दै आएको छ कि अरूले गर्दा विकास भएन, अरूले गर्दा हामी गरिब भयौँ, अरूले गर्दा, अरूले गर्दा, अरूले गर्दा भन्ने कुरा सुन्दै आएको हो नि त। कहिले पनि मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ सुनेको थिएन के। मैले के गर्न सक्छु, मैले कसरी यो कुरालाई परिवर्तन गर्न सक्छु, मैले कसरी पार्टिसिपेट हुन सक्छु, मैले कसरी फरक पार्न सक्छु भन्ने कुरा सिक्न बुझ्न धेरै समय लाग्यो नि त। अनि आफ्नो क्षमता भएपछि, आफू सक्षम भएपछि, सक्षम फेरि यति भएपछि अनि म गर्छु भनेर हुँदो रहेनछ। गर्दै गएपछि है मैले कसरी यो कुरालाई कसरी कसैको जीवनमा फरक पार्न सकिन्छ, कसरी इम्पावर गर्न सकिन्छ, कसरी कोही मान्छे असामयिक रूपमा मान्छे मर्नबाट रोक्न सकिँदो रहेछ, कसरी हामी धेरै टाढा नै बसेर पनि यति सहिलो छ यो संसार अहिले कि ग्लोबली नै छ नि त, यो इन्टरनेटबाट नै सोसियल मिडियाबाट नै कसैको जीवनमा फरक पार्न सकिँदो रहेछ भनेर म यहाँ तपाईँहरूको अगाडि आएको हो नि। मेरो आफ्नो अनुभवहरू सेयर गरेको छु। कति समयमा म आफूले आफूलाई तल पारेर छ्या भनेको जस्तो पारेर होइन, यस्तो जैरे भने जस्तो पारेर होइन, हेर्नुहोस् त, त्यो मैले गर्नु जरुरी छैन, तर मैले गरिरहेको छु किनकि म 80 वर्ष हुँदाखेरि मैले पार्टिसिपेट गरेँ है, मैले मेरो क्षमताले भ्याएसम्म मैले गर्न सकेँ, खोजे जस्तो मैले सकेँ, मैले गरेँ है भनेर कसैको जीवनमा हो एकदम पीडा छ, एकदम गाह्रो छ, एकदम मेहनत गर्नुपर्छ। मलाई मात्र थाहा छ कि म कति रात सुतेको छैन, मलाई मात्र थाहा छ कि मलाई जतिखेर नि मनमा कति पीडा छ भनेर के, मलाई मात्र थाहा छ कति जाने। अनि यस्तो केही काम गर्दाखेरि, नोबल काम गर्दाखेरि के हुन्छ, धेरैवटा बाधा अडचन आउँछ। यहाँ कतिजनाले के को एजेन्ट त यो त ऊ त यस्ती उस्ती भनेर यति नराम्रो कुराहरू आउँछ होइन। त्यो कुराले के गर्छ तपाईँलाई झन्, मलाई त लाग्थ्यो कि ए मैले त काम गरिरहेको छु त राम्रै काम गरे जस्तो लाग्छ त, मान्छेले किन देख्दैन, किन बुझ्दैन लाग्छ के होइन, किन मैले गरिराख्नु छ त भनेर डिटर पनि हुन्छ। तर आफूले आफूलाई ए अझ कति धेरै काम गर्न बाँकी छ, ओहो यस्तो यस्तो मानसिकता भएको मानिसहरूसँग यति धेरै अज्ञानता छ, यति कुरा चाहिँ नि हामीले ग्रो गर्न बाँकी छ, के कुरा कसरी हुन्छ स्ट्राटेजिकली यति नन थ्रेटनिङ वेबाट कसरी हुन्छ मान्छेलाई इन्गेज गराएर अगाडि सबैजनालाई समेटेर लानुपर्छ भन्नेमा त्यतातिर मोटिभेट गर्छ। तपाईँलाई गाली गर्छ कसैले, तपाईँको कामलाई चाहिँ तपाईँले होच्याउँछ, तपाईँलाई डिटर गरेको हो भने त उनीहरूले आफूले पनि गर्न सक्दैनन्। गर्ने मान्छेले न गाली खान्छ, गर्ने मान्छेले न अब जस पाउँछ, नगर्ने मान्छेले केही पनि पाउँदैन। एकजनाले मात्रै पनि कति धेरै फरक पार्न सक्दो रहेछ हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक कम्ती पनि एउटा मान्छेको चाहिँ मलाई मर्न मन छ, मलाई बाँच्न मन छैन, मलाई यो समस्या छ, मलाई कुट्याइरहेछ, मलाई हिंसा भइरहेछ, कतिजनाको जीवनमा फरक परेको छ, कतिजनाको जीवन बचाउन सफल भएको छु, बाटो देखाउन सफल भएको छु। त्यही भएर मेरो जिम्मेवारी होइन, मैले यत्रो गर्न सक्छु भन्ने मलाई लागेको थिएन। मेरो नामको लागि पनि होइन, 1% मान्छेलाई पनि थाहा छैन होला मेरो नाम के हो भनेर। न मैले नामको लागि गरेँ, न मैले कसैको स्याबास तैँले गरिस् भनेर मलाई न त्यसको आवश्यकता छ, न मलाई पैसाको आवश्यकता छ। मात्रै म मान्छे भएपछि मैले के गर्न सक्छु, मैले कसरी यो अहिले भइरहेको कजमा, सोसियल कजमा कसरी आफ्नो क्षमता बलबुताले भ्याएसम्म पार्टिसिपेट गर्न सक्छु भनेर। तपाईँलाई रोक्न चाहने धेरै हुन्छन्, तपाईँलाई जे जे भनेर हुन्छ, जसरी हुन्छ, यति नराम्रो नराम्रो गरेर मान्छेहरूले रोक्न चाहन्छन्।
तर म भनेको त एउटा मान्छे, म त माध्यम मात्रै हो। बिगर कजको लागि बिगर पिक्चरमा हेर्नु पर्यो, मैले गरिरहेको कामको इम्प्याक्ट के छ, मैले गरिरहेको। त्यही भएर तपाईँहरू सबैजनाको क्षमता छ, तपाईँहरूले आफ्नो इन्सिक्युरिटिजमा ए कसैले के भनेन, गाली गर्यो, उनीहरूले यस्तो भन्यो भनेपछि म गर्न छोडिदिन्छु, अरूलाई जिम्मा दिन्छु, यो गर्छु त्यो गर्छु भनेर लालाङ लुलु लालाङ गर्नु पाइँदैन क्या, पाइँदैन। गर्दै गएपछि सिक्दै जाने हो र दृढ भएर आफ्नो कज, मेरो मुटुमा जसले जेसुकै नराम्रो भने पनि मलाई थाहा छ मैले किन गरेको, मलाई थाहा छ मेरो इन्टेन्सन के हो, मैले कसैको फाइदा उठाउन खोजेको छैन, मैले कसैलाई नराम्रो गर्न खोजेको छैन, त्यो मेरो इन्टेन्सन पनि होइन, मेरो नैतिकताभित्र रहेन, मैले मानवता प्र्याक्टिस गरिरहेको हो, that's it नि त होइन। त्यही भएर तपाईँहरू लटक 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 गर्ने होइन, एकचोटि पाइन्छ जीवन मात्र एकचोटि, र डह्रो भएर आफूले दृढ विश्वास गर्नुपर्ने। सानो सानो कुरामा लटरपटर लटरपटर सबै कुरा पर्सनल लिएर पर्सनली नै पर्दैन, गर्ने मान्छेले उनीहरूले गरेर देखाउन् न, उनीहरूले गरेर देखाउन् न होइन। डिभाइड गर्नको लागि, तपाईँलाई खसाल्नको लागि आरोप लगाउनेदेखि लिएर त सानो सानो आरोपले के भयो त, गर्ने मान्छेलाई आरोप आउँछ, नगर्ने मान्छेको हुँदै हुँदैन। त्यसरी चाहिँ नि आफूलाई motivate, no one is going to do it के, कसैले पनि तपाईँलाई मोटिभेट गर्दैन। मलाई म आफैले कति दिनमा चाहिँ नि होइन छ्या भने जस्तो लाग्छ, अनि फेरि सोच्छु होइन मैले नगरे कसले गर्छ, अरूले त गराएको छैन, अरूले त गराएको छैन, नगरेपछि मैले त गर्नु पर्यो, जसरी नै गर्नुपर्छ के भनेर आफूलाई मोटिभेट गर्ने हो। त्यही भएर यो कुरा चाहिँ नि याद गर्नुहोस् क्या, तपाईँले आफूलाई सेन्टरमा नराख्नुहोस् क्या। म त यो पृथ्वीमा भएको बिलियनौँ कति खरबौँ जन्तुमध्ये एउटा मात्रै हो, म मरेर गए पनि केही फरक पर्दैन, तर बाँच्दा इन्जेलसम्म मैले के गर्ने, मैले कसरी इम्प्याक्ट पार्न सक्छु वरिपरिलाई, मैले के फरक पार्न सक्छु, सबैको उद्देश्य त्यही होइन। त्यसरी सम्झिनुहोस्। यो चाहिँ त्यो साथीहरूलाई पठाइदिनुहोस् जसले चाहिँ डगमगाइरहेका छन् जिम्मेवारी लिनबाट, अगाडि केही बढ्नबाट। सक्नुहुन्छ तपाईँहरूले, सबैले सक्नुहुन्छ।